Hero Hits FM Music Awards 2073।
वाह, कसै कसैको त यो स्क्रिन मोह जुन छ है, स्टेज मोह भन्दा पनि अति नै बढी पो रहेछ त। बाबा हेर त छाको कति, अब के भन्ने है भनेर भनी साध्य छैन। एकछिन अगाडि स्टेजमा, अहिले एकछिन पछाडि स्क्रिनमा। बाबा
हो के यो डाँड गर्ने के मेरो यहाँ? कस्तो अचम्म छ, कता कता आवाज सुन्दा टिमुरे टिमुरे जस्तो लाग्छ। हो टिमुरे हो।
वाह, आवाजले नै कति चिने, तर के गर्नु, आफूले सोच फोस लाउन सकिएन, स्क्रिनमा छाउन पनि सकिएन र स्टेजमा जान पनि सकिएन।
हे टिमुरे है, क्यामेराले पनि त मान्छे चिन्छ नि, कि सेलिब्रिटी हुनु पर्यो कि केही खुबी हुनु पर्यो कि गीत सङ्गीत गाउन जान्नु पर्यो, के खुबी छ तपाईँमा र तपाईँलाई क्यामेराले पछ्याउँछ भनेको?
अब हेर्नुहोस्, मसँग भएको खुबी यदि मैले प्रस्तुत गर्ने हो भने त यो स्टेजका सम्पूर्ण उपस्थितहरूले म प्रति नै आकर्षित हुनुहुन्छ।
के छ खुबी त्यस्तो?
अर्थात् मसँग भाषण गर्ने खुबी छ।
सुनौँ त, सुनौँ।
पक्का हो? आदरणीय सङ्गीत प्रेमी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र यहाँ Hero Hits FM Music Awards 2073 मा उपस्थित सम्पूर्ण सङ्गीत प्रेमी अग्रज दाजुभाइ तथा दिदीबहिनीहरू, आज मैले यो माहौलमा भनिरहँदा तपाईहरुलाई कस्तो कस्तो लागेको होला। म एउटा बिल्कुल नयाँ संगठन खोल्न जाँदैछु, जुन संगठनले तपाईहरुलाई एउटा नयाँ आमूल परिवर्तन पनि दिनेछ। त्यो के हो भने है, तपाई कुनै पनि कलाकारले लेख्नै नपर्ने, हेर्नुहोस् त, लेख्दा लेख्दै फोहोरहरू है।
बाबा ले भाषण गर्न जानेपछि है कसरी ल हेर उहाँ क्यामेरामा छाएको।
अब गायकले है गाउनै नपर्ने, आ गर्दै मात्रै पनि हुने, त्यसको लागि मैले एउटा संगठन खोल्दैछु।
ल
तपाईहरू त्यसको लागि मलाई साथ दिनुहुन्छ? ल हेर्नुहोस् कस्तो छ।
ल ठिक छ। तपाईँ जब भाषण गर्नुभयो कसरी छाउनु हेर कति राम्रो देखा तपाईँलाई, ल हेर्नुहोस् न
अब यहाँ हेर्नुहोस्, नयाँ नेपालमा के भाषण गर्नेकै छ हैन, के कलाकारकै छ, यो दुईटा बाहेक अरू कसको छ?
है। अनि यस्तो कस्तो गजबको भाषण थियो। भाषण गर्न जान्ने मान्छे यो गीत सङ्गीतको माहौलमा चाहिँ कहाँबाट, के गीत सङ्गीतको केही ज्ञान पनि छ यहाँलाई?
अब हेर्नुहोस्, मसँग गीत सङ्गीतको ज्ञान नभएको पनि होइन र सम्पूर्ण कुराको ज्ञान एउटा कुरो कसरी यो परिमार्जन भयो भन्ने कुरा चाहिँ तपाईँले भनिदिउँ। घर मेरो बालुवाटार है, अनि बाटो मेरो सबै सधैँ आउनुपर्छ सिंहदरबार है, अनि कार्यालय पुग्नुपर्छ Hits FM 91.2 को नयाँ बानेश्वर, अनि भाषण नसिकेर हुन्थ्यो त।
ए ओहो ओहो भएन भएन ओहो
अब हेर्नुहोस्, तपाईँले चाहिँ अब मलाई च्यालेन्ज गरिहाल्नुभयो होइन, अब कला के छ भनेर। अब हेर्नुहोस् त, मसँग कला के छैन, लेख्ने कलम छ है, अब गाउने गला छ, बुझ्नुभयो नि के है, अनि बजाउने बाजा छ, हेर्नुहोस् वरिपरि सबै स्टेजमा देखिहाल्नुभयो होइन।
है सबै सबै।
र त्यसको अलावा पनि ऱ्याप ट्याप झ्याप सम्पूर्णको निपुण कला छ।
ल अब यस्तो भाषण गर्ने मान्छेसँग कुरा गर्न सकिँदैन सकिँदैन है। बरु म यहाँ अब कहाँ कोसँग बोलौँ, म यहाँ यसो बोल्नु पर्यो, अब गफ गर्नु पर्यो यहाँ कोसँग। ओहो सन्दीपजी, सन्दीपजी आराम आराम हुनुहुन्छ सन्दीप छेत्री?
एकदमै हृष्टपुष्ट दुरुस्त आराम। म त्यहाँ हेरौँ कि तपाईँले हेरौँ?
होइन, जहाँ हेर्नु मन लाग्छ हेर्नुहोस्।
अलराइट,
तपाईँलाई छ नि अब कस्तो व्यस्त हुनुहुन्छ है, यस्तो व्यस्त देश विदेश घुमे, हामी त कहीँ घुम्न नि पाउँदैनौँ, तपाईँ त कस्तो घुम्या घुमे हुनुहुन्छ यस्तो है सकिन्छ।
हजुर, सँगै सकिन्छ, सँगै हो।
यस्तो व्यस्ततामा पनि यहाँ आइदिनु भयो, एकदम खुसी लाग्यो, धन्यवाद।
Pleasure mine, pleasure mine.
एउटा प्रश्न सोधौँ, सन्दीप छेत्री महान हास्य कलाकार है,
हजुर प्लिज। महान भन्ने शब्द चाहिँ नलाउनुहोस्, म एकदम गलित हुन्छु यहाँ फेरि एकदम गलेर।
नभनौँ गलित हास्य मात्रै भनौँ, हास्य कलाकार, सारालाई हँसाउनुहुन्छ। यहाँ नेपालमा मात्रै होइन, देश विदेशमा गएर हँसाउनुहुन्छ। अब विदेशमा बस्ने नेपालीहरू कति तनावमा हुन्छन्, काममा हुन्छन् होइन, ती तनावमा भएकालाई पनि हँसाएर आउनुहुन्छ। तपाईँलाई चाहिँ कसले हँसाउँछ?
मलाई चाहिँ काउकुतीले हँसाउँछ।
श्रीमतीले होइन, त्यसो भए होइन, श्रीमतीले
श्रीमतीले पनि हँसाउँछ, तर त्यो चाहिँ मेरो दुःखको आँसु हो। सिरियसली, मान्छेले खुसीको आँसु व्यक्त गर्छन्, म दुःखको आँसु हो।
हो है।
प्रत्येक म्यारिड मान्छेले सोध्नुहोस्, सबै त्यो चिजमा सहमति जनाउँछ। अहिले जो पनि हाँसिरहनु भएको छ सब विवाहित हो त्यहाँ।
म महिला भएर के बोल्नु त्यसो भए, चुपै लागु है म है।
That's fine. होइन, तपाईँसँग त म बोल्नै सक्दिनँ, किन भन्दाखेरि नारी भनेको शक्ति हो।
हो र?
हेर्नुहोस्, नारी भनेको शक्ति हो अनि पुरुष भनेको सहन शक्ति हो।
स्त्री शक्ति हो त?
त्यसकारण I seriously don't want, I can't talk to you, seriously not.
धन्यवाद धन्यवाद।
Thank you very much. Thank you, thank you.
अब म फेरि कोसँग बोलौँ अब यता? ओहो, नट्टु नट्टु सञ्जय, रमाइलो भइरहेछ, रमाइलो भइरहेछ, रमाइलो छ नि त।
हजुर, म त्यहाँ खास गरी सन्दीप दाई र मेरो गाला कम्पेयर गर्दै थिएँ क्या।
गाला उस्तै उस्तै हो।
उस्तै उस्तै भएछ अनि अलिक खुसी लाग्यो।
नट्टुलाई एउटा प्रश्न सोध्छु है।
हजुर
नट्टुको नाम नतासा शाह है, अनि माया गरेरै नट्टु भने होला पक्कै।
हजुर हजुर।
अब मैले पनि अहिले यहाँ यो माहौलमा एकदम माया गरेर बोलाउनु पर्यो, नट्टुलाई फेरि के भन्ने?
मेरो ड्याडले ला यो भन्न हुने हो कि थाहा छैन होइन, मेरो ड्याडले मलाई नट्स भनेर बोलाउनुहुन्छ
हुन्छ होला नट्स।
अनि कहिलेकाहीँ बाटोमा पनि बिर्सिनुहुन्छ क्या, अनि दरबारमार्गको बिचमा नट्स भनेर कराउनुहुन्छ।
अब मैले अहिले के भन्नु त, नट्स भनिदिउँ।
हजुरले त्यसरी भन्यो भने म पनि हजुर हुन्छ।
मैले त माया गरेर एकदम हजुर भन्ने होला भने त्यस्तो हजुर आउने भएपछि त भएन अब है।
अब ड्याडले बोलाउनु भयो भने त अनि अलिक डर लाग्छ।
है ल, कति जे होस् रमाइलो भयो, रमाइलो भइरहेछ होइन त?
हजुर, मलाई बोल्नै अप्ठ्यारो लागिसक्यो।
हो र।
हजुर।
अनि हाम्रो टिम्बुरेलाई चाहिँ फेरि माया गरेर के भन्ने होला, फेरि के भनेर बोलाउने होला टिम्बुरेलाई?
अब हेर्नुहोस्, मलाई चाहिँ तपाईँले अब चाहिँ माया गरेर बोलाउनलाई अब यत्रो यो माहौल छ है, यत्रो चाहिँ म हेर्नुहोस् त दौरा सुरुवाल टोपी खुकुरी सुद्धा पनि टलक्क देखेको छ यो टेलिभिजनमा है। अब यो बेलामा चाहिँ मलाई यदि गीत गाउने मौका अहिले दिनुभयो भने चाहिँ दर्शकले के भनेर चाहिँ बोलाउनु छ उहाँलाई नै छोडिदिनुहोस्।
ल ल ल, मैले तपाईँलाई 20 सेकेन्ड दिएँ, ल गाउनुहोस् त, गीत गाउनुहोस् त, एकदम पक्का।
पक्का? म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि तिमीलाई नै अर्को जुनी पाउन हो।
बाबा बाबा बाबा, कस्तो राम्रो यो तपाईँको लुगा, यो लुगा कस्तो राम्रो, नयाँ हो
भर्खरै सेयर लाएर यसैको लागि भनेर लाएको कसम हो।
यो। लुगा हेर्नुहोस्, एकदम जतन गरेर राख्नुहोस्, मुसाले काट्ला है। अर्को वर्ष चट्ट यही लुगा लगाएर नि त्यहाँ स्टेजमा यस्तो गर्दै अवार्ड लिन आउनुपर्छ।
यही वर्ष मिल्दैन
गजब छ गीत। टिमुरे रिमाल, नक्कली माल, तपाईँलाई सक्कली माल कस्तो हुन्छ थाहा छ?
अहिले सक्कली मालै म जस्तो लाग्छ मलाई अहिले है।
तपाईँलाई त लगाइहाल्छ नि। सक्कली माल कस्तो हुन्छ तपाईँलाई थाहा छैन। हेर्नुहोस् उता स्टेजमा हेर्नुहोस् है, स्टेजमा अब हामीलाई सक्कली कमाल देखाउनको लागि उपस्थित हुनुहुन्छ यहाँ गायक प्रमोद खरे।